33 जिल्लाका स्थानीय तहको 44 पदका लागि आइतबार उपनिर्वाचन हुँदैछ। विभिन्न कारणहरूले गर्दा रिक्त रहेका ती पदहरूमा उपनिर्वाचन हुन लागेको निर्वाचन आयोगले जनाएको छ।
2081 मङ्सिर 16 गते जुन स्थानीय तहको उपनिर्वाचन हुँदैछ, त्यसमा 44 स्थानमा, जम्मा 44 स्थानमा 33 जिल्लाका 44 स्थान, त्यसमध्ये जिल्ला समन्वय समिति प्रमुख, नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष पनि हुनुहुन्छ र अधिकांश वडाध्यक्षहरू जहाँ जहाँ रिक्त भएको छ, मृत्यु भएर, राजीनामा गरेर अथवा चाहिँ माथिल्लो पदमा निर्वाचित भएर विभिन्न कारणले जो रिक्त भएको छ, त्यो सूची अनुसार हामीले आयोगको निर्णय अनुसार नेपाल सरकारले भदौ 30 गते निर्णय गरेको थियो मङ्सिर 16 गते इलेक्सन हुने भनेर। त्यसअनुसार हामी तयारी गरिरहेका छौँ र 33 जिल्ला समेट्छ र 44 स्थानमा स्थानीय तहको निर्वाचन हुँदैछ।
उपनिर्वाचन हुन लागेका स्थानीय तहहरूमा ओखलढुङ्गा र कैलाली जिल्ला समन्वय समिति प्रमुख, काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख, मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्ष, दैलेखको महाबु गाउँपालिका अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष पदका लागि उपनिर्वाचन हुनेछ। त्यस्तै ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका 3, तेह्रथुमको लालीगुराँस नगरपालिका 8, उदयपुरको बेतका नगरपालिका 9, सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 र डाक्नेश्वरी नगरपालिका 4, रौतहटको राजपुर नगरपालिका 6, किर्तिपुर नगरपालिका 1, काठमाडौँ महानगरपालिका 16, नुवाकोटको ककनी गाउँपालिका 2, गुल्मीको मुसिकोट नगरपालिका 1, रोल्पाको रुन्टीगढी गाउँपालिका 4, बर्दियाको ठाकुरबाबा नगरपालिका 4, कपिलवस्तुको शुद्धोदन गाउँपालिका 1, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5, डोटीको पूर्वी चौकी गाउँपालिका 6, कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को वडाध्यक्ष पदमा पनि उपनिर्वाचन हुनेछ। त्यस्तै गरी झापाको कन्काई नगरपालिका 6, सुनसरीको गढी गाउँपालिका 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका 3, धनुषाको धनुषाधाम नगरपालिका 1, रौतहटको इस्नाथ नगरपालिका 7, गोर्खाको गोर्खा नगरपालिका 5, दैलेखको दुल्लु नगरपालिका 13, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 र बझाङको सुर्मा गाउँपालिका 4मा पनि उपनिर्वाचन हुनेछ। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका उपाध्यक्ष र हुम्लाको सर्खेगाड गाउँपालिका उपाध्यक्ष, महोत्तरीको रामगोपालपुर नगरपालिका 2, मकवानपुरको हेटौडा उपमहानगरपालिका 12, पुथा उत्तरगङ्गा गाउँपालिका 2, जाजरकोटको कुसे गाउँपालिका 7, कालीकोटको तिला गुफा नगरपालिका 4 र दार्चुलाको दुहु गाउँपालिका 5 को वडाध्यक्ष पदका लागि पनि उपनिर्वाचन हुनेछ। साथै गढीमाई नगरपालिका 8 को वडाध्यक्ष र किर्तिपुर नगरपालिका 4 को वडाध्यक्ष पदका लागि पनि उपनिर्वाचन हुनेछ। निर्वाचन आयोगले स्थानीय तहको उपनिर्वाचनको मतगणनाको अद्यावधिक परिणाम वेबसाइट मार्फत हेर्न सकिने व्यवस्था मिलाएको छ। आइतबार बिहान 7 देखि अपराह्न 5 बजेसम्म तोकिएका केन्द्रमा मतदान हुनेछ। मतदानको कार्य सम्पन्न भई सबै मतपेटिका तोकिएको मतगणना स्थलमा सङ्कलन भएपछि मतगणनाको कार्य प्रारम्भ हुने आयोगले जनाएको छ।